निम्ति जन्मिएको संस्था हो, जसले गर्दाखेरि आज हामी पत्रकारिता क्षेत्रलाई उत्तरदायी बनाउन, मर्यादित बनाउन, जवाफदेही बनाउन, आम नागरिकहरूमा जनजनमा हामीले विश्वसनीय बनाउनका निम्ति र यसलाई पत्रकारिताको संस्थागत विकास गर्नका निम्ति हामीले महासङ्घले भूमिका निर्वाह गर्दै आइरहेको छ। सँगसँगै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा क्रियाशील रहने र श्रमजीवी पत्रकारको हकका निम्ति दृढ ढङ्गले सङ्कल्पित रहेको संस्था आज हामी महासङ्घले जुन ढङ्गले काम गरिरहेको छ, यी संस्था यी कामहरूमा हामीले कसैसँग सम्झौताहीन ढङ्गले, कसैसँग सम्झौता नगरिकन, कसैसँग मोलमलाइज नगरिकन हामीले काम गर्दै आइरहेका छौँ, जसले गर्दाखेरि आज नेपाली पत्रकारहरूले गर्व गर्ने संस्थाको रूपमा हामीले यो महासङ्घलाई अझ बलियो र मजबुत बनाउँदै लगिरहेका छौँ। यही सन्दर्भमा आज हामीसँग प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2069 मङ्सिर 4 गते हुन लागिरहेको छ र बेला बखत यो निर्वाचनलाई हामीले स्वच्छ, निष्पक्ष, तटस्थ र पारदर्शी बनाउनका निम्ति त्यसको एउटा सरोकारवाला पक्ष हामी पत्रकार र मिडियाकर्मी पनि हौँ। तर पत्रकारले निर्वाचनमा आफ्नो तटस्थता नजोगाएको भनेर बेला बखत हामीले आलोचना पनि खेप्दै आएका छौँ। यस्तै फ्लोरहरूमा, विभिन्न सभा सम्मेलनहरूमा। त्यसका निम्ति म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पत्रकारितामा यो तटस्थता जोगाउनुपर्छ। एक नेताले अर्को नेतालाई विभिन्न किसिमका जानी जानी गाली गलौज गर्ने र विभिन्न आरोपहरू लगाउने काम गरिरहेको हुन्छ। यस्तोमा हामीले कुन आरोप ठिक हो, कुन आरोप बेठिक हो भन्ने कुरालाई विवेकपूर्ण ढङ्गले हाम्रा सञ्चार माध्यमहरूबाट समाचार प्रकाशन प्रसारण गर्नुपर्छ। खास गरेर मङ्सिर 4 गते जुन चुनाव हुन्छ, यो मङ्सिर 4 गते पछाडि पनि हामीले समाजका अगाडि, आम नागरिकका अगाडि, हामीले आम मिडिया उपभोक्ताका निम्ति हामीले हाम्रो पत्रकारितामा मिडिया हामीले कुनै किसिमको आलोचना नहुने गरी ढङ्गले काम गर्नुपर्नेछ। यसका निम्ति पनि म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। खास गरेर हामीले तटस्थता जोगायौँ भने हाम्रो मिडियाप्रतिको विश्वसनीयता त बढ्ने नै छ। अर्कातर्फ हामीले जुन आम नागरिकहरूले, आम मतदाताहरूले जुन किसिमको उम्मेदवार चयन गर्छन्, त्यो उम्मेदवार चयन गर्नका निम्ति हाम्रा मिडियामा आएका कन्टेन्टका हिसाबले गर्दाखेरि उहाँलाई धारणा बनाउनका निम्ति एउटा महत्त्वपूर्ण काम गर्ने हुन्छ, जसले गर्दाखेरि हामीले यो निर्वाचनमा सबैले हामीलाई आफ्नो अनुकूल ढङ्गले प्रयोग गर्न खोज्छन्। त्यो कुरामा हामी बचेर समाचार प्रकाशन प्रसारण गर्नुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जस्तो अहिले यही मिडियामा आएका कन्टेन्टहरूका सवाललाई लिएर पनि अहिले बेला बखत न्यायिक अर्धन्यायिक निकायको रूपमा रहेको प्रेस काउन्सिलबाट पनि विभिन्न सञ्चार माध्यमहरूलाई स्पष्टीकरण सोध्ने र त्यो स्पष्टीकरण सोध्ने र बेला बखत प्रेस काउन्सिलले चाहिँ प्रेस स्वतन्त्रतामाथि नै शङ्का उत्पन्न हुने गरी किसिमका क्रियाकलापहरू पनि गर्दै आएको छ। यसमा हामी महासङ्घको पनि ध्यान आकर्षण भएको छ र यसमा काउन्सिलले आफ्नो भूमिकालाई अझै तटस्थ बनाएर प्रभावकारी बनाउनु पर्ने आवश्यकता पनि देखिएको छ। र नेपाली पत्रकारिता क्षेत्रमा खास गरेर विभिन्न संवेदनशील अवस्थाहरूमा र अरू नै बेला पनि हामी पत्रकारहरूमा अझै पनि सुरक्षाको दृष्टिले सन्तोष गर्ने अवस्था छैन। हामीमाथि निर्वाचनका बेला त झन् यस्ता किसिमका असुरक्षाका घटनाहरू बढ्ने काम हुन्छ। यसमा महासङ्घ त चनाखो भएर लागेकै छ, स्वयं हामी पनि यसमा सतर्क र सजग हुनुपर्ने अवस्था छ। खास गरेर भौतिक हमला र पेसागत असुरक्षाका दुवै घटनाले हामी पत्रकारहरू एक किसिमको त्रासमा रहेका छौँ। र पछिल्लो समय विभिन्न बहानामा, खास गरेर पछिल्लो समय कोरोनाको बहानाबाजी बनाएर हामीमाथि पेसागत असुरक्षाहरू पनि बढ्दो छ। यसमा हामी पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिले सशक्त ढङ्गले भूमिका निर्वाह गर्दै आएको छ र यो खास गरेर राजधानी केन्द्रित सशक्त भूमिकाले गर्दाखेरि कतिपय ठुला मिडिया हाउसमा जुन पत्रकारलाई बेतलब बिदामा राख्ने, निष्कासन गर्ने, तलब घटुवा गर्ने क्रममा हामी पत्रकार महासङ्घले सशक्त भूमिका निर्वाह गरेकै कारणले गर्दाखेरि केही रूपमा यसमा सुधार आएको छ। यो कार्यलाई प्रदेश र जिल्लाहरूले पनि सशक्त ढङ्गले अगाडि बढाउनु पर्छ भनेर नेपाल पत्रकार महासङ्घले पछिल्लो समय सर्कुलर पनि जारी गरेका छ। कतिपय जिल्लाहरूमा र कतिपय प्रदेश शाखाहरूले ती कामहरूलाई पनि पक्कै पनि गरेका छन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र हामीले पत्रकार महासङ्घले अघि पनि मैले यहाँहरूमा आग्रह गरिसकेँ, श्रमजीवी पत्रकार ऐन र ऐनले व्यवस्था गरेका सुविधा प्राप्तिका निम्ति हामी पत्रकार महासङ्घले कसैसँग बिना सम्झौता कसैसँग मोलमलाइ नगरिकन हामी निरन्तर रूपमा सङ्घर्ष गर्छौँ र सङ्घर्ष गर्दै आएका छौँ र यी कामहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, प्रदेश र जिल्ला शाखाले पनि यी कामहरूलाई अझ सशक्त ढङ्गले बढाउनु पर्ने जरुरत छ। त्यसो गर्यो भने हाम्रो पेसागत असुरक्षा अलिकति कम हुन जान्छ भन्ने पनि राख्न चाहन्छु। सँगसँगै महासङ्घको विधानले निर्दिष्ट गरेका उद्देश्य प्राप्तिका लागि हामीले अहिलेसम्म जुन ढङ्गले काम भइरहेका छन् ती कामहरूलाई अझै सशक्त ढङ्गले अगाडि बढाउनु पर्नेछ र ती कामहरूलाई सशक्त ढङ्गले अगाडि बढाउने क्रममा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो कामहरूलाई सशक्त ढङ्गले अगाडि बढाउने भनेको सङ्गठन हो। सङ्गठनलाई प्रभावकारी बनाउने सङ्गठनका लागि सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड भनेको सदस्यता हो। यो सदस्यतालाई सुदृढीकरण गर्नका निम्ति, सदस्यता शुद्धिकरण गर्नका निम्ति पनि नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिले यहाँ सबै जिल्ला र प्रदेशलाई सर्कुलर गरेको छ। सम्भवतः झापामा पनि अघिल्लो समय झापा जिल्लाका निवर्तमान अध्यक्ष तारामणि सापकोटा हुँदाखेरि सदस्यता शुद्धिकरण गर्ने सवालमा उहाँले ठुलो आँट गर्नुभएको थियो, हिम्मत गर्नुभएको थियो। उहाँले यो झापा शाखालाई एउटा राम्रो पत्रकारिताका निम्ति, मर्यादित पत्रकारिताका निम्ति विकास गर्नका निम्ति, उत्तरदायी पत्रकारिताका निम्ति विकास गर्नका निम्ति उहाँले त्यो समयमा जुन किसिमले कदम चाल्नु भएको थियो, अब यस पछाडि पनि अहिलेको नेतृत्वले पनि ती कामहरूलाई झन् सशक्त ढङ्गले अगाडि बढाएर लैजान्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र हामीले यस सन्दर्भमा हामीले यो सदस्यतामा हामीले अब जो पत्रकारिता बाहेक अन्य पेसा व्यवसायमा लागिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई माया गर्नुपर्ने जरुरत कुनै पनि छैन। यस हिसाबले पनि यो सदस्यता शुद्धिकरणलाई प्रभावकारी ढङ्गले अगाडि बढायो भने पक्कै पनि हाम्रो पेसामा अझै राम्रो हुन जान्छ भन्ने यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र पछिल्लो समयमा जुन ढङ्गले पत्रकारिताको विकास भइरहेको छ, पत्रकारिताको विकास हुने क्रम सँगसँगै अहिलेको युवा पुस्ता सशक्त छ, पढे लेखेको छ, खास गरेर पत्रकारितै विधा पढेर अहिले पत्रकारितामा प्रवेश गर्नेहरूको लहर पनि छ। त्यस कारणले गर्दाखेरि हामी पुरानो पुस्ता, हामीभन्दा अग्रजहरूले जुन ढङ्गले पत्रकारिता गऱ्यौँ, अहिले चाहिँ खास गरेर विधागत ढङ्गले पढेरै पत्रकारितामा आएको हिसाबले गर्दाखेरि हामीभन्दा क्वालिफाइड छ, योग्य छ, प्रविधिमा पनि अगाडि छ। यस हिसाबले गर्दाखेरि हामी अग्रजहरूले, हामीले हाम्रा अग्रजबाट जे कुरा जुन अनुसरण गऱ्यौँ, हामीले अब हाम्रा पुस्ता आउने नयाँ भावी पुस्तालाई पनि सही ढङ्गले मार्गनिर्देशन र सल्लाह सुझाव प्रदान गऱ्यौँ भने त्यसले पत्रकारितालाई एक ढङ्गले सही ट्र्याकमा लिएर जान्छ र हामीले हाम्रो पेसालाई मर्यादित बनाउने हामीले नै हो। हामी गफमा मात्रै होइन, व्यवहारमा कार्यान्वयन गऱ्यौँ, हामीले सही ढङ्गले पत्रकारिता गऱ्यौँ र हामीले नयाँ आउने पुस्तालाई पनि सही स्कुलिङ गऱ्यौँ भने त्यो पुस्ता पक्कै पनि त्यो पुस्ताले।